भूकम्प प्रभावित क्षेत्रमा आजदेखि नेकपा एमालेका 1000 स्वयंसेवक खटिँदै महासचिव शङ्कर पोखरेलसँग कर्णालीका नेताले गरे छलफल। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेसपाको केन्द्रीय समितिको बैठक मक्सिर 6 र 7 गते बस्दै कुन कुन एजेन्डामा हुँदैछ छलफल, यसको विषयमा पुरै जानकारी। नेपाल सरकारले टिकटकमा लगाएको प्रतिबन्ध निष्प्रभावित बन्दै प्रयोगकर्ताले भित्रभित्रै VPN प्रयोग गरेर चलाइरहेका छन् टिकटक। टिकटक बन्द गर्ने सरकारको निर्णय विरोधाभासपूर्ण रहेको सञ्चार विज्ञ सुधांशु दाहालको भनाई। टिकटक बन्द गर्ने निर्णय अभिव्यक्ति स्वतन्त्रताको विरुद्ध रहेको दाहालको भनाई। तत्कालीन राजा ज्ञानेन्द्रकै शैलीमा प्रधानमन्त्री प्रचण्ड अगाडि बढेको आरोप। टिकटकमाथि सरकारले लगाएको प्रतिबन्ध अदालतबाट उल्टिन सक्छ निर्णय, के पहिलाको जसरी नै फेरि टिकटक चलाउन पाइन्छ त नेपालमा? यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। युएईको दुबईमा मक्सिर 16 देखि 26 गतेसम्म हुने कोप 28 सम्मेलनमा सरकारले जलवायु परिवर्तन सम्बन्धी सम्मेलनलाई अवसरका रूपमा प्रयोग गर्ने। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा नेपालले उठाउने एजेन्डा के के छन्, यसको विषयमा पुरै जानकारी। दुई वा सोभन्दा बढी व्यक्ति मिलेर गर्ने संयुक्त आत्महत्यालाई कसुरमा परिभाषित गरी सजाय निर्धारण सम्बन्धी कानुनी व्यवस्था मिलाउन सरकारलाई सर्वोच्च अदालतले दियो आदेश। घुमुवा प्रहरीको अपरेसनबारे सर्वोच्चको व्याख्या, बिना जानकारीको खानतलासी लुटपाट हो। भूकम्प पीडितलाई इयुले 28 करोड 80 लाख रुपैयाँ सहयोग दिने। दशैंपछि मात्रै काठमाडौँ उपत्यकामा 1 करोड भन्दा बढीको धनमाल चोरी भएको जानकारी। दशैंपछि काठमाडौँ उपत्यकामा दुर्घटनामा परेर 7 जनाको मृत्यु, 330 जना घाइते। मालीमा राष्ट्रसङ्घीय मिसन बन्द, नेपाली सेनाको टोली फर्कियो। दिमाग खराबको अडानलाई साथ दिने निर्माता सङ्घको निर्णय। दर्शकको फ्लो अनुसार 16 आम्दानीको 50% हिस्सा नेपाली चलचित्रले पाउनै पर्ने कलाकार दीपकराज गिरीको भनाई। दार्चुलामा गाउँपालिका अध्यक्ष दलसिंह धामी चढेको गाडी दुर्घटनामा पर्यो। पोखरा महानगरपालिका 29 लेखनाथको घोतघोतेमा रहेको दृष्टिविहीन आश्रममा आग लागि 75 लाख रुपियाँ बराबरको क्षति भएको जानकारी। नेपालका दर्जनौं बैंकले घटाए ब्याजदर, कुन बैंकको कति पुग्यो ब्याजदर, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। अमेरिकाको साझेदार र मित्र बन्न चीन तयार रहेको चीनका राष्ट्रपति सी जिनपिङको भनाई। एआईले दक्षिण कोरियामा लाखौं रोजगारी जोखिममा पर्यो। बंगलादेशमा आगामी जनवरीमा संसदीय निर्वाचन हुँदै। लाइबेरियामा दोस्रो चरणको राष्ट्रपतीय निर्वाचनमा मतदान सुरु। सागमा स्वर्णधारी दाजुभाइको पहलमा कोटेश्वर डोजाङलाई 20 लाखको सामग्री हस्तान्तरण। T20 सिरिजमा नेपालको दोस्रो हार, हङकङ 9 विकेटले विजयी। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी कोविन्डोको जुस पिउँदा स्वास्थ्यका लागि हुने फाइदाहरू के के हुन सक्छन् भनेर जानकारी दिनेछौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल मक्सिर 1 गते शुक्रबार, स्पेस सम्म सन् 2023 नोभेम्बर 17 तारिक। आज कार्तिक शुक्ल चतुर्थी, आज वृश्चिक सङ्क्रान्ति, आज अन्तर्राष्ट्रिय विद्यार्थी दिवस रहेको छ। यहाँहरू सम्पूर्णलाई अन्तर्राष्ट्रिय विद्यार्थी दिवसको धेरै धेरै शुभकामना छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ नेकपा एमालेको मध्य पहाडी लोकमार्ग पदयात्राको तयारी सुरु भएको प्रसङ्गबाट। नेकपा एमाले मक्सिर 14 गतेबाट गर्न लागेको मध्य पहाडी लोकमार्ग पदयात्राको सुदूरपश्चिम प्रदेशमा तयारी सुरु गरिएको छ। प्रदेश पदाधिकारी बैठकले सुदूरपश्चिम प्रदेशमा शुभारम्भ हुने पदयात्राको तयारी सुरु गर्ने निर्णय गरेको हो। पार्टी केन्द्रीय सचिव तथा कर्णाली इन्चार्ज लेखराज भट्ट, केन्द्रीय सचिव तथा सुदूरपश्चिम इन्चार्ज छविलाल विश्वकर्मा सहितको बैठकले बैतडीको गोठाला पानीबाट आयोजना गरिने जनसभा तथा डडेलधुरा, डोटी र अछामको राजमार्गमा पर्ने स्थानमा सरोकारवालाहरूको उपस्थिति गराउने निर्णय गरेको छ। झुलाघाट बैतडीदेखि चिवा भन्ज्याङ पाँचथरसम्म एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा पुरै पदाधिकारी, सचिवालय, परिभाषित जिम्मेवारी तोकिएका कमिटी, सञ्चारकर्मी तथा स्वास्थ्यकर्मी सहित 150 बढीले 21 दिनको पदयात्रा गर्ने जनाइएको छ। 1879 किलोमिटर पदयात्रामा उक्त टोलीले जनतासँग साक्षात्कार गर्ने, समस्या र गुनासो सुन्ने र समाधानका लागि पहल गर्ने बताइएको छ। उक्त कार्यक्रमको तयारी र व्यवस्थित गर्ने लगायतको निर्णय गरिएको प्रदेश अध्यक्ष कृष्ण प्रसाद जयश्रीले जानकारी दिनुभएको छ। प्रदेश पदाधिकारी बैठकले पार्टी कार्यालयमा लेखा समितिको लागि स्थान र फर्निचर व्यवस्थापन गर्ने, जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्प पीडितहरूका लागि राहत पार्टीको केन्द्रीय कोष मार्फत पठाउने, जिन्सी प्रभावित जिल्लाको कमिटी र स्थानीय प्रशासनसँग समन्वय गरेर पठाउने लगायतको निर्णय भएको जनाइएको छ।
नेकपा एमाले आजदेखि जाजरकोट भूकम्प पीडितका अस्थायी घर टहरा निर्माण गर्न पार्टीले स्वयंसेवक आजदेखि परिचालन गर्ने भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले यसको जानकारी दिनुभयो। भूकम्प प्रभावित क्षेत्रको स्थलगत अनुगमन गरेर फर्किनु भएका एमाले केन्द्रीय सदस्य निरज आचार्य नेतृत्वको टोलीसँगको छलफलका क्रममा महासचिव पोखरेलले घरबार विहीन भएका जाजरकोट र रुकुम पश्चिम जिल्लाका भूकम्प प्रभावितहरूलाई जतिसक्दो सुरक्षित आवासमा सार्न पार्टीका तर्फबाट खटाइने स्वयंसेवकले भूकम्प प्रभावित क्षेत्रमा गएर आजदेखि काम सुरु गर्दैछन्। भूकम्प पीडितहरूका लागि राहत वितरणमा वर्तमान सरकारका प्रतिनिधिहरूबाट सत्ता र शक्तिको चरम दुरुपयोग भएको आरोप लगाउनु भएका महासचिव पोखरेलले कर्णालीमा भएको प्राकृतिक विपत्तिमा सबै क्षेत्रका नागरिकको साथ र सहयोग छ भन्ने सन्देश प्रवाह गर्नका लागि पनि पार्टीका 9वटै प्रदेश कमिटीहरूको प्रतिनिधित्व हुने गरी 1000 स्वयंसेवक परिचालन गर्न लागेको जानकारी दिनुभयो। छलफलमा एमाले उपमहासचिव विष्णु रिमालले भूकम्प प्रभावित क्षेत्रका नागरिकहरूको अस्थायी घर टहरा निर्माणको काममा नेपाली सेनालाई परिचालन गर्न सकेको खण्डमा मितव्ययी र प्रभावकारी हुने बताउनुभयो। केही वर्ष अघि तराईको बारा र पर्सामा गएको आँधी हुरी प्रभावितहरूको आवास निर्माणको जिम्मा पाएको नेपाली सेनाले सबैभन्दा छरितो र प्रभावकारी ढंगले काम सम्पन्न गरेको उल्लेख गर्दै उपमहासचिव रिमालले जाजरकोटको भूकम्प प्रभावितहरूका लागि सरकारले दिने भनिएको 50,000 राहत रकमबाट अस्थायी घर टहरा निर्माणको काम नेपाली सेनालाई दिँदा प्रभावकारी हुने बताउनुभयो। भूकम्प प्रभावित क्षेत्रको पछिल्लो अवस्थाका बारेमा जानकारी गराउँदै एमाले केन्द्रीय सदस्य निरज आचार्यले भूकम्प प्रभावितहरूलाई राहत वितरण एकदर प्रणालीबाट गर्ने नाममा सत्तापक्ष राजनैतिक दलका नेताहरूले चरम विभेद गरेको आरोप लगाउनु भएको छ। जाडोका कारण अहिलेसम्म 4 जना भूकम्प पीडितको ज्यान गइसकेको उल्लेख गर्दै आचार्यले जाजरकोट र रुकुम पश्चिम जिल्लाका भूकम्प प्रभावितहरूलाई मक्सिर महिनाभित्रै खुल्ला आकाशबाट सुरक्षित अस्थायी आवासमा सार्न नसके हिउँदको चिसोमा थुप्रै बालबालिका र वृद्ध वृद्धाहरूको ज्यान जोखिममा रहेको उल्लेख समेत गर्नुभएको छ। यसैबीच जाजरकोट भूकम्प प्रभावितहरूको खोज, उद्धार र पुनर्निर्माणका लागि नेकपा एमालेको 100 सदस्य स्वयंसेवी टोली जाजरकोट जिल्ला सदरमुकाम खलङ्गा पुगेको जनाइएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाको केन्द्रीय समितिको बैठक मक्सिरको 6 र 7 गते बस्ने भएको छ। बैठकमा पार्टी एकताका लागि माओवादी केन्द्रले पठाएको पत्र एकीकरणका लागि समायोजन समिति बनाउने विषयमा छलफल हुने पार्टीले जनाएको छ। यस्तै नेसपाको जारी अभियान, सङ्गठन सुदृढीकरण लगायतका विषयमा पनि छलफल हुने पार्टीका नेता एवं खानेपानी मन्त्री महेन्द्र राय यादवले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले आगामी वैशाखमा महाधिवेशन गर्ने वा नगर्ने भन्ने बारे निर्णय गर्ने उहाँको भनाइ छ। यसअघि असोजको तेस्रो साता बसेको कार्यकारिणी समितिको बैठकले माओवादीले पठाएको पत्रलाई स्वीकार गर्दै यसअघि एकताका लागि पठाएको 9 बुँदे आधार पत्रको जवाफ नआएसम्म वार्ता नगर्ने निर्णय गरेको थियो। पार्टीका सह अध्यक्ष गंगा नारायण श्रेष्ठको नेतृत्वमा रहेको वार्ता टोलीमा एकजना थप गरी विचार, नीति र सिद्धान्त मिल्ने राजनीतिक दलसँग छलफल खुल्ला राख्ने निर्णय गरेको थियो। माओवादीले पठाएको पत्रलाई लिएर नेसपाभित्र अध्यक्षद्वय भट्टराई र यादव बीच विवाद छ। भट्टराई तत्काल पार्टी एकता गर्ने पक्षमा देखिनु भएको छैन भने यादव पूर्व सहमतिबाट पछाडि हट्न नहुने पक्षमा रहनु भएको छ। नेपाल सरकारले हालै चिनिया सामाजिक सञ्जाल एप टिकटकमाथि प्रतिबन्ध लगाउने विवादित निर्णय गर्यो। यद्यपि सरकारको निर्णय प्रभावकारी रूपमा कार्यान्वयनमा आउन सकेको छैन। अहिले पनि अधिकांश प्रयोगकर्ताको मोबाइलमा टिकटक चलि नै रहेको छ। भिडियो बनाउनेहरूले बनाइरहेका छन्, लाइभ बस्नेहरू ट्याप ट्याप गरिरहेका छन्, हेर्नेहरू हेरिरहेका छन्। भिडियोको फलोमा केही कमी आए पनि बन्द चाहिँ भएको छैन। त्यसो त टिकटक बन्द गर्ने सरकारको निर्णय किन पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेन त? सरकारले प्रतिबन्धको निर्णय गरे पश्चात दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकहरूलाई पत्राचार गरेर 24 घण्टाभित्र टिकटक बन्द गराउन निर्देशन दियो। अधिकांश कम्पनीले सरकारको निर्देशन पालना गरेका छन् भने एकाधले गर्न बाँकी छ, तर सेवा प्रदायकले नदिए पनि प्रयोगकर्ताले वैकल्पिक उपायबाट टिकटक चलाइरहेका छन्। टिकटक चलाउने एउटा उपाय भनेको भर्चुअल प्राइभेट नेटवर्क अर्थात् VPN हो, जुन टिकटक ब्यान्ड भएको पहिलो दिनमै गुगलको सर्चिङ बारको टपमा आइसकेको थियो। यो आधिकारिक रूपमा सञ्चालनका लागि अनुमति नपाएको माध्यम हो। इन्टरनेट सेवा प्रदायक कम्पनीले इन्टरनेट प्रदान गर्दा प्रयोगकर्तालाई एक IP address दिएको हुन्छ, जुन IP address मार्फत प्रयोगकर्ताले सबै इन्टरनेटबाट सञ्चालित सामग्रीहरू चलाइरहेका हुन्छन्। प्रयोग भइरहेका सामग्रीहरू ISP को कन्ट्रोलमा हुन्छन्। जब मोबाइलमा VPN प्रयोग गरिन्छ, त्यसले प्रयोगकर्ता र इन्टरनेट सेवा प्रदायकसँगको IPS लिङ्कलाई हटाइदिन्छ। VPN ले अन्य राष्ट्रबाट सञ्चालित IP address दिन्छ, जुन एनोनोमस अर्थात् बेनामी, नाम नभएको, जसलाई खोज्न सकिँदैन त्यस्तो बन्न जान्छ। इन्टरनेट सेवा प्रदायक कम्पनी अथवा कसैले पनि त्यसलाई कन्ट्रोल वा पत्ता लगाउन सक्दैन। VPN को प्रयोग आफूलाई गुप्त राख्नका लागि गरिन्छ। यसले प्रयोगकर्ताको लोकेसनलाई डाइभर्ट गर्ने काम गर्दछ। ह्याकिङ तथा इन्टरनेट सम्बन्धी प्रतिबन्धित कामहरूका लागि VPN को प्रयोग गरिन्छ। प्रतिबन्धित एप्लिकेसनलाई VPN ले खोलाइदिन्छ। साइबर ब्युरो तथा अथवा नियामक निकायले प्रयोगकर्तालाई पत्ता लगाउन सक्दैन। त्यसो त VPN प्रयोग गर्दा के के जोखिम हुन्छ त? VPN प्रयोग गर्दा आफूसँग भएका संवेदनशील डेटाहरू VPN प्रदायक कम्पनीसँग साटासाट भइरहेको हुन्छ। ती कम्पनीहरूले कुनै आधिकारिक लोकेसन हुँदैन, जुन VPN download गर्दा प्ले स्टोरको डिस्प्लेमा पनि उल्लेख गरिएको हुन्छ। यसमा VPN प्रयोगकर्ताको डेटा प्रयोग हुन सक्ने पनि उल्लेख गरिएको हुन्छ। VPN ले व्यक्तिगत सूचनामा इमेल एड्रेस र युजर आइडीलाई सङ्कलन गर्छ। यसको प्रयोग जति बेला पनि हुन सक्छ। VPN ले यसमा लगइन हुने जुनसुकै आइडीलाई प्रयोग गर्न सक्छ। मोबाइलमा भएका फोटो भिडियोहरू अप्सनल लेखिए तापनि VPN ले सबैलाई प्रयोग गर्न सक्छ। कम्प्युटर इन्जिनियर सौरभ घिमिरेका अनुसार VPN प्रयोगकर्तालाई रोक्न सम्भव नै हुँदैन। उहाँले भन्नुभयो, VPN बनेकै त्यस्तो खालको प्रतिबन्धित एप्लिकेसनलाई सञ्चालन गर्न बनाइएको हुन्छ। नेपालमा मात्र नभएर अन्य ठुला ठुला राष्ट्रहरूले पनि यसलाई कन्ट्रोल गर्न सकेका छैनन्। दोस्रो उपाय भनेको VPN को प्रयोग बिना पनि टिकटक चलाउन सम्भव छ। यसका लागि मोबाइलको सेटिङमा गएर प्राइभेट DNS मा जानुपर्ने हुन्छ। प्राइभेट DNS भित्र रहेका अप्सनमा प्राइभेट DNS provider छनौट गरी त्यसको तल प्रोभाइडर होस्ट नेम रहेको अप्सनमा जानुपर्छ। त्यहाँ रहेको होस्ट नेमलाई हटाएर vpn.adguard.com सानो अक्षरमा लेखेर सेभ गर्दा उक्त सेटिङ अन हुन्छ। यसरी गरिएको परिवर्तनले टिकटकलाई पुनः सञ्चालन गर्दछ। यो सबै अधिकांश एन्ड्रोइड फोनहरूमा हुन्छ, तर आइफोनहरूमा यो सेटिङ छैन। यसका अलावा पनि थुप्रै विकल्पहरू रहेका छन् जुन गैर कानुनी मानिए पनि मानिसहरूले चलाइरहेका छन्। इन्जिनियर घिमिरेले भन्नुभएको छ, हरेक मोबाइलमा DNS domain name system रहेको हुन्छ। DNS एक प्रकारको युनिभर्सल VPN हो जुन मोबाइलले नै प्रदान गरेको हुन्छ। DNS मार्फत बिना VPN नै ब्यान्ड भएका एप्लिकेसनहरू चलाउन सकिन्छ। अहिले बिना VPN TikTok चलाउनेहरू यसको प्रयोग गरिरहेका छन्। उहाँले भन्नुभयो, यो गैर कानुनी हो, तर यसलाई नियामक निकायले रोक्न सम्भव हुँदैन। यसका लागि टिकटक कम्पनीहरूले नै यस्ता VPN बाट प्राप्त रिक्वेस्टलाई स्वीकार गर्न रोक लगाउनु पर्ने हुन्छ। इन्टरनेट सेवा प्रदायक कम्पनी मार्फत गरेको बन्दले सम्भव हुँदैन। यसका लागि ISP नै बन्द गर्नुपर्ने हुनसक्छ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, खास गरी नेपाल सरकारले हालै टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गर्यो। यद्यपि सरकारको निर्णय अहिलेसम्म पनि प्रभावकारी रूपमा कार्यान्वयनमा आएको छैन। अहिले पनि अधिकांश टिकटकका युजरहरूले मोबाइलमा टिकटक चलाइरहेका छन्, भिडियो बनाउनेहरूले बनाइरहेका छन्, लाइभ बस्नेहरू ट्याप ट्याप गरौँ भनिरहेकै छन्, हेर्नेहरूले हेरिरहेका छन्। दर्शक महानुभाव, यो विषयमा तपाईँ चाहिँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपालमा पछिल्लो समय सामाजिक सञ्जालको रूपमा चर्चित र धेरै प्रयोग भएको टिकटक एप सरकारले बन्द गरेको छ। सरकारले टिकटक बन्द गरेसँगै दुई थरी आवाज उठिरहेका छन्। टिकटक बन्द गर्ने सरकारको निर्णय आपत्तिजनक रहेको एक थरीले बताउँदै आएका छन् भने अर्को थरी टिकटकमा देखिएका विकृतिहरूले गर्दा टिकटक बन्द गर्ने सरकारको निर्णय स्वागतयोग्य रहेको बताउँदै आएका छन्। सत्ता पक्षकै सांसदहरू सरकारको टिकटक बन्द गर्ने निर्णयको विरोधमा उत्रिएका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा, त्यस्तै कङ्ग्रेस सहमहामन्त्री भीष्मराज आङदाम्बेले टिकटक बन्द गर्ने सरकारको निर्णय गलत रहेको दावी गर्दै निर्णय तत्काल फिर्ता लिन आग्रह गर्नुभएको छ। यता प्रतिपक्ष दल नेकपा एमालेका केही नेता र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतले सरकारले व्यक्तिको स्वतन्त्रता हनन गर्ने काम गरेको भन्दै टिकटक प्रतिबन्ध तत्काल हटाउनु पर्ने धारणा राखिसकेका छन्। साथै यति बेला टिकटकलाई नियमन गर्नुपर्ने निकायले सिधै नियन्त्रणमा जानुपर्ने बाध्यता कसरी आयो भन्ने बारेमा आम सर्वसाधारणको चासो र चिन्ता रहेको छ। पछिल्लो समय टिकटक लगायतका सामाजिक सञ्जालहरूमा राम्रा विषयवस्तु पस्किने भन्दा पनि सामाजिक विकृति भित्र्याउने क्रियाकलाप र विषयमा सम्बन्धित भिडियो क्लिपहरू प्रशस्त भेटिँदै आएका थिए। सरकारले टिकटक प्रतिबन्ध लगाउनु परेको कारण पनि बताइसकेको छ। नेपाल सम्बत 1144 को अवसरमा भक्तपुरमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजमा विकृति, विसङ्गति, अराजकता फैलाउने र राज्यलाई जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई नियन्त्रण गर्न टिकटक प्रतिबन्ध गरेको स्पष्टीकरण दिनुभएको छ। तर अझै पनि टिकटकमाथिको प्रतिबन्धबारे आम सर्वसाधारण भने सरकारसँग रुष्ट छन्। सरकारले लगाएको टिकटकमाथिको प्रतिबन्ध विरोधाभासपूर्ण रहेको भाषा तथा आम सञ्चार विज्ञ सुधांशु दाहालले बताउनु भएको छ। उहाँले नियमनमा जान लागेको सरकार अचानक नियन्त्रणमा जानुले सरकारको निर्णय विरोधाभासपूर्ण रहेको स्पष्ट भएको बताउनुभयो। उहाँले विरोधाभासमा टेकेर गरेको निर्णय सही हुन नसक्ने बताउनु भएको छ। सरकारको निर्णय विरोधाभासपूर्ण छ। उहाँले भन्नुभयो, सामाजिक सञ्जाल निर्देशिका भनेर कार्तिक 23 गते मन्त्रिपरिषदबाट स्वीकृत गरेको छ भनेर पढ्यौँ। हामीले सरकारले नियमन गर्ने भयो भनेर बुझेका थियौँ, तर 27 गतेको बैठकले नियमनमा जान लागेको सरकार हठात टिकटक भन्ने प्लेटफर्म बन्द गरियो। नियमनमा जान लागेको सरकार नियन्त्रणमा गइयो। सरकारको संयन्त्रबाटै यसको समाधान गर्न खोजिएको कुरामा विरोधाभास देखिन्छ। विरोधाभासमा टेकेर गरिएको निर्णय सही हुन सक्दैन उहाँले भन्नुभएको छ। उहाँले सामाजिक सञ्जालका प्लेटफर्महरूलाई यसरी नियन्त्रण गर्नु अभिव्यक्ति स्वतन्त्रताको हनन हुने बताउनुभयो। उहाँले अभिव्यक्ति स्वतन्त्रताको बाटो सरकारले बन्द गरेको छ भन्ने सरकारकै निर्णयबाट पुष्टि हुने बताउनु भएको छ। सञ्चार विज्ञ दाहालले अभिव्यक्ति स्वतन्त्रताको बाटो बन्द हुनु संविधानको मर्म विपरीत रहेको बताउनुभयो। उहाँले सरकारको टिकटक बन्द गर्ने निर्णय अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा भएको दावी गर्नुभएको छ। सामाजिक प्लेटफर्मले समाजको विषयवस्तु नै देखाउने भएकाले समाजमा भएका कामलाई सम्बोधन गर्ने बाटो समाजबाट नै हुने बताउनु भएको छ। उहाँले सामाजिक प्लेटफर्मलाई बन्द गरेर समाजका विकृति नरोकिने बताउनुभयो। उहाँले तत्कालीन राजा ज्ञानेन्द्रले रेडियो टेलिभिजन बन्द गराएकै शैलीमा जाँदा स्वतन्त्रताको नियतमा शङ्का उठेको बताउनु भएको छ। प्लेटफर्म यसरी नियन्त्रण गर्नु भनेको अभिव्यक्ति स्वतन्त्रताको हनन हो। उहाँले भन्नुभयो, अभिव्यक्ति स्वतन्त्रताको बाटो बन्द गरेको बुझ्नुपर्छ।
यो भनेको संविधानको मर्म विपरीत हो। संविधानले मौलिक हकको रूपमा अभिव्यक्ति स्वतन्त्रतालाई राखेको छ। आवाजलाई स्थान दिनुपर्ने ठाउँमा बन्द गर्नु अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा छ। प्लेटफर्मले समाजमा भएका कुरा देखाउँछ, समाजमा भएका कामलाई सम्बोधन गर्न समाजकै बाटो जानुपर्छ उहाँले भन्नुभएको छ। सञ्चार विज्ञ दाहालले चर्चित बन्नका लागि सरकारले गलत निर्णय गरेको बताउनुभयो। उहाँले सम्बोधन गर्नुपर्ने निर्णय एकातिर राखेर उपचार अर्कैको गर्ने कुरा सही मान्न नसकिने बताउनुभयो। उहाँले जनताको आवाज मुखरित गरेर नेतृत्वमा पुगेको वर्गले नै जनताका आवाज बन्द गर्ने कुरा गैर प्रजातान्त्रिक गतिविधि भएको बताउनुभयो। उहाँले सामाजिक सञ्जाल कडा नियमनमा हुनुपर्ने पनि बताउनु भएको छ। भर्चुअल प्राइभेट नेटवर्क VPN को प्रयोगबाट एपहरू खोलिरहेकाले सरकारले नियमन र नियन्त्रणमा आवश्यक ध्यान दिनुपर्ने उहाँले बताउनु भएको छ। नागरिकको व्यक्तिगत स्वतन्त्रताको हनन गरेर टिकटक एप बन्द गर्नुभन्दा नियमन गर्नु राम्रो हो। देशमा उपलब्ध संयन्त्र, जनशक्ति र प्रविधिले टिकटकको नियमन सम्भव नै छैन भन्ने सोचेर सामाजिक सञ्जाल नै बन्द गर्नु भने राम्रो होइन। यद्यपि अभिव्यक्ति स्वतन्त्रताको अन्य माध्यम नभएका पनि होइनन्। टिकटक लगायत सामाजिक सञ्जाल नेपालमा दर्ता हुनुपर्छ, कार्यालय र कर्मचारी हुनुपर्छ र मात्रै देशले नियमन गर्न सक्छ। तर अहिलेसम्म नेपालमा टिकटक दर्ता भएको छैन, जसका कारण पनि देशको अर्बौं रुपैयाँ बाहिर गएको छ। टिकटकबाट पैसा कमाउनेहरू पनि करको दायरामा सरकारले कानुन नहुँदा ल्याउन सकेको छैन। यद्यपि नियमनको पाटोलाई बिर्सिएर नियन्त्रणमा जानु लोकतान्त्रिक देश र जनताका लागि वरदान साबित हुन नसक्ने विज्ञहरूको भनाइरहेको छ। दर्शक महानुभाव, टिकटक बन्द गर्ने सरकारको निर्णय विरोधाभासपूर्ण रहेको अनि टिकटक बन्द गर्ने निर्णय अभिव्यक्ति स्वतन्त्रता विरुद्ध रहेको र तत्कालीन राजा ज्ञानेन्द्रकै शैलीमा प्रधानमन्त्री प्रचण्ड अगाडि बढेको भनेर सञ्चार विज्ञ सुधांशु दाहालले जुन कुरा भन्नुभएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच सरकारले मन्त्री परिषदबाट निर्णय गर्दै सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको छ। सरकारको उक्त निर्णयको समर्थन र आलोचना दुवै भइरहेको छ। संविधानले दिएको वाक स्वतन्त्रतालाई संरक्षण गर्नुपर्ने दायित्व भएको सरकारले प्रतिबन्ध लगाउन नमिल्ने कानुनविदहरूको तर्क छ। वरिष्ठ अधिवक्ता एवं संवैधानिक कानुनविद विपिन अधिकारीले सार्वजनिक सञ्चार माध्यमलाई सरकारले प्रतिबन्ध लगाउन नपाउने र यस्तो निर्णय गर्दा कानुन निर्माण गरेर गर्नुपर्ने उहाँले बताउनुभयो। टिकटकको सम्बन्धमा सरकारले के निर्णय गरेको हो प्रष्ट देखिँदैन, भाषा के हो भनेर स्पष्ट सार्वजनिक भएको छैन। अधिकारीले भन्नुभयो, सरकारले नियन्त्रण गर्न सक्छ। वाक तथा स्वतन्त्रतालाई मनासिब प्रतिबन्ध लगाउन पनि संविधानले अधिकार दिएको छ, तर नेपालमा प्रतिबन्ध लगाएको हो प्रष्ट छैन उहाँको भनाइरहेको छ। उहाँले सञ्चार माध्यमलाई प्रतिबन्ध नै लगाउन चाहिँ सरकारले नपाउने बताउनुभयो। अहिले टिकटकको प्रयोग अन्धाधुन्द र गैर कानुनी गतिविधि भएको देखेकाले सरकारले कदम चालेको होला। उहाँले भन्नुभयो, आगोले घर डढायो भनेर आगो नै प्रतिबन्ध लगाउन मिल्दैन। आगोका बारेमा नियमनका तरिकाहरू अपनाउन सकिन्छ। सरकारले नियमन बलियो गर्न पाउँछ, गर्न पनि सक्छ उहाँको भनाइ छ। सरकारले टिकटकलाई पूर्णतः बन्द गरेको भनेको सुनेको, तर आफूलाई कसरी यस्तो निर्णय भयो भनेर जिज्ञासा अझै बाँकी रहेको उहाँले टिप्पणी गर्नुभयो। यसो गर्न सरकारलाई कानुन आवश्यक हुन्छ अधिकारीले भन्नुभयो, तर नेपालमा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने कानुन नै छैन। त्यस्तै संवैधानिक कानुनका विज्ञ डाक्टर भीमार्जुन आचार्यले प्रतिबन्ध नभई नियमन गर्नुपर्नेमा सरकारले चालेको कदम असंवैधानिक भएको दावी गर्नुभएको छ। सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएको छ। म आफू टिकटकको प्रयोगकर्ता होइन, तर आम सञ्चार र सामाजिक सञ्जालहरू संविधानले प्रत्याभूति गरेको फ्री स्पिच अभिव्यक्ति स्वतन्त्रताका सशक्त माध्यम हुन्। आचार्यले भन्नुभयो, फ्री स्पिचलाई भिन्न मतको स्वतन्त्रता मानिन्छ। यी स्वतन्त्रताहरू नियमन हुन सक्छन्, प्रतिबन्धित नै हुन सक्दैनन् उहाँको भनाइ छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले सरकारको निर्णय गलत भएको बताउनुभयो। सरकारले सामाजिक सञ्जालहरू प्रतिबन्ध भन्दा दर्ता गराउने अनि नियमन गर्दै जिम्मेवार बनाउनु पर्ने तर्क छ। बन्द गर्ने निर्णय ठिक बेठिक भन्दा पनि कानुन ल्याएर कानुन मार्फत नियमन गर्नुपर्ने कानुनविदहरूको सुझाव छ। लोकतान्त्रिक राज्यलाई संविधानले अभिव्यक्ति स्वतन्त्रता संरक्षण गर्दै नियमन गर्न कानुनले अधिकार दिने भएकाले कानुन बनाएर गर्नुपर्ने कानुनविदहरूको राय छ। कानुनका जानकारवालाहरूले पक्ष र विपक्षमा भन्दा पनि सरकारले गरिरहेको प्रक्रिया मिलेको छ कि छैन भन्नेमा बहस हुनुपर्नेमा अन्यत्रतिर बहस मोडिएको बताएका छन्। बहस टिकटकमाथि प्रतिबन्ध ठिक वा बेठिकमा भन्दा पनि विधिमा हुनुपर्ने उनीहरूको तर्क छ। सरकारले बनाएको निर्देशिका राजपत्रमा प्रकाशित भएर निर्णय भएको नदेखिएकाले यसलाई कानुनद्वारा प्रतिबन्ध लगाएको भन्न सकिने अवस्था नभएको उनीहरूको दावी छ। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले टिकटकमाथिको प्रतिबन्ध दूरदर्शिता र संवैधानिकता नभएको बताउनु भएको छ। जुनसुकै माध्यमबाट गरिएको अभिव्यक्ति स्वतन्त्रतामा सीमा संविधानले तोकेको र त्यस विपरीतका कार्य प्रतिबन्ध लगाउन सरकारले कानुन बनाउन सक्ने भनेको, तर अहिले कानुन नबनाई गरिएकाले गलत भएको उहाँको दावी छ। उहाँले फेसबुक, टिकटक, इन्स्टाग्राम आफै गलत नभएको भन्दा यसलाई प्रयोग गर्नेहरूले कसरी गरे भन्ने कुरा भएकाले सरकारले यसै गरी कानुन बनाउनु पर्ने बताउनुभयो। अहिले प्रतिबन्ध लगाउने कार्य संसदले बनाएको कानुनको आधारमा नभई मन्त्री परिषदको निर्णयकै आधारमा मात्र भएकाले गलत र गैर संवैधानिक भएको उहाँको तर्क रहेको छ। त्यसो त अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी सर्वोच्च अदालतका धेरै नजिरहरू छन्। सर्वोच्चले अभिव्यक्ति स्वतन्त्रतालाई केन्द्रमा राखेर सङ्कटकालदेखि सार्वजनिक सञ्चार माध्यम बन्द हुँदासम्म आफ्नो फैसला मार्फत नागरिकको अधिकार बचाएको छ।
राजाको प्रत्यक्ष शासनकालमा सञ्चार माध्यममाथि लागेको प्रतिबन्धमा सर्वोच्चले ऐतिहासिक फैसला सुनाउँदै सञ्चार माध्यम र जनताको अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उभिएको थियो। त्यसअघि र त्यसपछिका धेरै मुद्दाहरूमा सर्वोच्चले अभिव्यक्ति स्वतन्त्रतालाई बचाउने काम गरेको छ। टिकटकको हकमा पनि कतिपय व्यक्तिहरूले अभिव्यक्ति स्वतन्त्रताको एउटा माध्यम भएकाले यसमा रोक लगाउने कार्य गैर संवैधानिक भएको दावी गर्दै सर्वोच्चमा रिट दायर गर्नुपर्ने अभिव्यक्ति दिएका छन्। सर्वोच्चले विगत 5 वर्षमा यस्तै 3 मुद्दामा अन्तरिम आदेश जारी गर्दै सरकारको निर्णय कार्यान्वयनमा रोक लगाएको थियो। नो not again माइतीघरमा जुलुस निषेधदेखि एमसीसीको विरोधमा दिएको अभिव्यक्तिमा जसरी सरकारले रोक्ने प्रयास गरेको थियो, सर्वोच्चले अन्तरिम आदेश मार्फत त्यसलाई पुनर्बहाली गरेको थियो। त्यसो त सरकारले गृह मन्त्रालय मार्फत एक विज्ञप्ति जारी गर्दै अभिव्यक्ति स्वतन्त्रताको आडमा एमसीसी सहित अन्य कुराहरूमा भ्रम सृजना हुने गरी अभिव्यक्ति नदिन चेतावनी दिएको थियो। सरकारले विरोध गर्न पाउने वा बोल्न पाउने अधिकार हनन गरेको भन्दै सर्वोच्चमा रिट दायर भएको थियो र सर्वोच्चले सुनवाई गर्दै अभिव्यक्ति स्वतन्त्रतामा बन्देज नलगाउन र बोलेकै आधारमा कसैलाई पक्राउ नगर्न पनि आदेश दिएको थियो। यसरी माइतीघर मण्डलामा जुलुस निषेध विरुद्ध पनि अन्तरिम आदेश आएको थियो भने नो not अगेनको पक्षमा अन्तरिम आदेश सर्वोच्चले जारी गरेको थियो। यसरी हेर्दा टिकटकमाथि लगाएको प्रतिबन्ध विरुद्ध सर्वोच्चमा रिट दायर भएमा सरकारको निर्णय उल्टन सक्ने देखिएको विभिन्न व्यक्तिहरूले बताउने गरेका छन्। यो निर्णयको विरोधमा रहेकाहरूले सरकारको आलोचना गर्दै निर्णय सच्याउन सरकारमाथि दबाब भने सृजना गरिरहेका छन्। दर्शक महानुभाव, सरकारको जुन निर्णय छ यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तिहार सकिएसँगै छठ पर्वको रौनक सुरु भएको छ। विशेषतः सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याणका लागि मनाइने छठ पर्वलाई अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने पर्वको रूपमा लिइन्छ। यो पर्व नियम निष्ठा र विधिपूर्वक मनाइने साझा संस्कृति भएका कारण यसका निम्ति आवश्यक पर्ने सामग्रीहरूको जोहो किनमेल गर्न नागरिक व्यस्त छन्। छठमा प्रसादका रूपमा केरा, फलफुल, पान, सुपारी, भण्टा, मुला किन्न जनकपुर धाम स्थित सम्पूर्ण तराई मधेसका प्रमुख बजारमा निकै चहल पहल बढेको छ। लक्ष्मी पूजाको 4 दिनपछि अर्थात् कार्तिक शुक्ल पक्षको चौथी तिथिबाट छठ पर्व विधिवत रूपमा आरम्भ हुन्छ। तराईका जिल्लामा छठ पूजाका लागि चाहिने सामग्री, हरिया तरकारी र फलफुल किन्नेको भिडभाड बढेको छ। खास गरी छठ पूजामा छठी मातालाई अर्पण गरिने प्रसादमा स्याउ, केरा, सुन्तला, पानी भएको नरिवल, उखु, हरियो बोडी, पानी, सिङ्गडा, त्यस्तै गरी मुला, अदुवाको बोट पर्छन्। अहिले छठ पर्व मनाउनेहरू पोखरीका डिल र नदीका तट सरसफाई गर्दै आफ्ना लागि पूजास्थल सुरक्षित बनाउन थालेका छन्। घाटमा लाखौं रकम खर्चेर सरसफाई, सजावट र व्यवस्थापनका लागि पनि कामहरू धमाधम भइरहेको छ। छठ पर्व नजिकिएकाले माटोका भाँडाको माग बढेको छ। केही भारतीय नागरिक समेत नेपाली बजारमा छठका लागि माटोका भाँडा बिक्री गर्न आउन थालेका छन्। धनुषाको जनकपुर धाम सहित महेन्द्रनगर, सखुवा, ढल्केवर, बटेश्वर, धारापानी, वीरेन्द्र बजार, सबैला, शहीदनगरको मुख्य चोक र हटियामा अहिले साप्ताहिक हटियाको दिन मात्र नभई दिनौंजसो माटाका भाँडा बिक्री हुँदै आएका छन्। सांस्कृतिक पर्वमा प्रायजसो भाँडा माटाकै प्रयोग गरिने प्रचलनले यस्ता पर्व नजिकिएसँगै माटाका भाँडा बनाउने प्रजाति समुदायको व्यस्तता पनि निकै बढेको जनाइएको छ। यसैबीच मिथिलाञ्चल लगायत तराई मधेसमा हर्षोल्लासपूर्वक मनाइने छठ पर्वको तयारी सुरु भएको छ। खास गरी छठ पर्वका लागि अहिले जनकपुर धामका पोखरीहरूलाई सजाउने कामहरू भइरहेको छ। बजारमा पनि पूजा सामग्री किन्नेहरूको चहल पहल छ। जनकपुर धामको प्रसिद्ध गंगासागर, धनुषसागर र अङ्ग्रासर पोखरीमा मात्र 11,000 बढी श्रद्धालुहरू छठ पूजा गर्ने गरेको तथ्याङ्क छ। त्यस्तै जनकपुर धामका साथै तराई मधेसका गाउँ गाउँमा रहेका पोखरीहरूलाई समेत छठ पर्वलाई लिएर सरसफाइका साथ सजाउने काम भइरहेका समाचारहरू आइरहेका छन्। 4 दिनसम्म मनाइने छठ पर्वको पहिलो दिन व्रतालुहरू नुहाएर अरवा अरवाहीन भोजन गर्ने गर्छन् भने दोस्रो दिन साँझ प्रसादको रूपमा चामल, सक्खर र दुध मिलाएर बनाएको खीर ग्रहण गरी खरना गर्छन्। त्यस्तै तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिन तयार पारेको पूजा सामग्री घाटमा लगेर पूजा गर्ने गरिन्छ भने चौथो दिन बिहान उदाउँदो सूर्यको अर्घ दिएपछि छठ पर्व विधिवत रूपमा समापन हुन्छ। सरकारले जलवायु परिवर्तन सम्बन्धी सम्मेलनलाई अवसरका रूपमा प्रयोग गर्ने बताएको छ। युएईको दुबईमा मक्सिर 14 देखि 26 गतेसम्म हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि UNFCCC का पक्ष राष्ट्रहरूको 28औं सम्मेलन कोप 28मा नेपालले जलवायु परिवर्तनबाट परेको प्रभावका बारेमा आफ्ना एजेन्डा गहन रूपमा प्रस्तुत गर्ने बताएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा वन तथा वातावरण मन्त्रालयका सहसचिव बुद्धि पौडेलले जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा जलवायु परिवर्तनका कारण परेको असर र प्रभावका बारेमा रोडम्याप बनाएर प्रस्तुत गर्ने बताउनुभयो। उहाँले सरकारले कुन कुन विषयलाई प्राथमिकतामा राख्ने भनेर विज्ञहरूसँग छलफल गरेको र सम्मेलनमा सबैले नेपालको तर्फबाट एउटै आवाज उठाउने बताउनुभयो। उहाँले राम्रो एजेन्डा र राम्रो टिम भए नेपालले आफूलाई परेका प्रभाव र असरको बारेमा विश्व मञ्चमा आफ्नो आवाज उठाउन सक्ने बताउनुभयो। उहाँले औपचारिक कार्यक्रम बाहेक पनि अन्य कार्यक्रममा एक्ला एक्लै भेटवार्ता गरी जलवायु परिवर्तनका असरका बारेमा नेपालका समस्या बुलन्द गर्ने उद्देश्य राखेको बताउनुभयो। उहाँले हिमालको समस्याका बारेमा पनि जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा आवाज उठाउने बताउनुभयो। हिमालको विषय एक देशको विषय नभएकाले हिमाल भएका देशहरू मिलेर उठाउन सकिने उहाँको भनाइ छ। उहाँले हिमाललाई छुट्टै एजेन्डा बनाएर जान अन्य देशहरूसँग पनि छलफल गर्नुपर्ने भएकाले अरू देशसँगको छलफल जारी रहेको बताउनु भएको छ। सर्वोच्च अदालतले दुई वा सोभन्दा बढी व्यक्ति मिलेर गर्ने संयुक्त आत्महत्यालाई कसुरमा परिभाषित गरी सजाय निर्धारण सम्बन्धी कानुन व्यवस्था गर्न सरकारलाई आदेश दिएको छ। अहिलेको कानुनमा संयुक्त आत्महत्या सुसाइड प्याक्टलाई कसुर परिभाषित गरी सजायको व्यवस्था नभएको भन्दै सर्वोच्च अदालतले सङ्घीय संसद र कानुन मन्त्रालयको ध्यान आकर्षण गराएको। संयुक्त आत्महत्याको प्रयास गरेका प्रेमी प्रेमिका मध्ये एकजना बाँचेपछि चलेको मुद्दाको सुनवाईका क्रममा सर्वोच्च अदालतले सामूहिक आत्महत्यालाई कसुर निर्धारण गरी सजायको व्यवस्था गर्न आदेश दिएको छ। न्यायाधीशहरू अनिल कुमार सिन्हा र हरि फुयालको इजलासले गरेको फैसलामा भनिएको छ, हालको प्रचलित कानुनमा संयुक्त रूपमा गरिने आत्महत्याको कसुर परिभाषित भई सजाय निर्धारण गरेको नदेखिएको हुँदा यस्तो अपराधको परिभाषा र सजायको रिक्तता पूरा गर्ने काममा कार्यपालिका र व्यवस्थापिकाको भएकाले कानुन मन्त्रालयलाई ध्यान आकर्षण गराउने। कतिपय ठाउँमा विभिन्न कारणले अभिभावकहरू आफ्ना सन्तानसहित आत्महत्या गरेका घटनाहरू भेटिन्छन्। कतिपयमा प्रेम सम्बन्ध सफल नहुने अवस्थामा प्रेमी प्रेमिकाले सामूहिक आत्महत्या गर्छन्, तर प्रेम वा पारिवारिक सम्बन्धको आवरणमा आत्महत्याको दुरुत्साहन भएको देखिएको भन्दै सर्वोच्च अदालतले सरकारलाई कानुन बनाउन र अनुसन्धानमा विशेष सजगता अपनाउन आदेश दिएको जनाइएको छ। सादा पोसाकका प्रहरी अर्थात् घुमुवा प्रहरीकै कारण चोरी तथा लुटपाटलाई कानुन सम्मत मान्न सकिने अवस्था नरहेको सर्वोच्च अदालतले व्याख्या गरेको छ। प्रहरी समेत संलग्न रहेको एक डाँका तथा चोरी घटनाको मुद्दामा अन्तिम फैसला सुनाउँदै सर्वोच्च अदालतले यस्तो व्याख्या गरेको छ। घुमुवा प्रहरीको नाममा खानतलासी गर्ने र सामान नियन्त्रणमा लिने तर कुनै पनि पुर्जी नदिने कार्य घुमुवा प्रहरीको अपरेसनभन्दा पनि चोरी तथा डाँका घटनासँग सम्बन्धित रहेको सर्वोच्चले व्याख्या गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेमा कार्यरत रहेका घुमुवा प्रहरी हवलदार रबिन चौगुठी समेतको संलग्नतामा भएको प्रहरी खानतलासीको घटनाको मुद्दामा सर्वोच्च अदालतले अन्तिम फैसला सुनाएको छ। सर्वोच्च अदालतका तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश हाल प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ र न्यायाधीश हरिप्रसाद फुयालको गत भदौ 3 गतेको इजलासले प्रहरी समेत संलग्न रहेको चोरी तथा डाँका घटनाको अन्तिम फैसला सुनाएको थियो। उक्त फैसलाको पूर्ण पाठ सार्वजनिक भएको छ। पूर्ण पाठमा उल्लेख भएको घटना विवरण अनुसार 2071 असार 29 गते काभ्रेको बनेपाबाट 72 थान बुद्ध चित्तको माला लुटपाट भएको थियो। सिन्धुलीबाट भक्तपुरतर्फ आउँदै गरेको 32 ख 3904 नम्बरको ट्रिपरबाट अजय तामाङ, राजु लामा, लोकेन्द्र तोलाङ्गे, जयकृष्ण श्रेष्ठ काभ्रेका घुमुवा प्रहरी हवलदार रबिन चौगुठी भएर माला लुटपाट गरेको बुझिएको छ। हवलदार चौगुठी समेत मिलेर घुमुवा प्रहरीको नाममा खानतलासी गर्ने नाममा उक्त माला नियन्त्रणमा लिएको थियो। उक्त माला घुमुवा प्रहरी चौगुठीले अजय र लोकेन्द्रलाई दिएर फरार बनाएका थिए। त्यसपछि माला धनी राजेन्द्र दोङले प्रहरी हवलदार चौगुठीकै योजनामा आफ्नो माला लुटिएको भन्दै प्रहरीलाई जानकारी गराएका थिए। त्यसपछि काभ्रे प्रहरीले घुमुवा प्रहरी हवलदार चौगुठीलाई पक्राउ गरेको थियो। उनीहरू सबै विरुद्ध जिल्ला अदालत काभ्रेमा डाँका चोरीको घटनामा मुद्दा चलाइएको थियो। सबैजनालाई जनही 6 वर्ष कैद र 1,37,497 रुपियाँ जरिवाना सुनाइएको थियो। जिल्लाको उक्त फैसला विरुद्ध घुमुवा प्रहरी चौगुठी लगायतका व्यक्तिहरू उच्च अदालत पाटन गएका थिए। उच्च अदालत पाटनले 2072 फागुनमा फैसला सुनाउँदै डाँका नभएर चोरी मात्र भएको ठहर गर्दै 1 महिना कैद र झनै 91,625 रुपियाँ जरिवानाको सजाय सुनाएको थियो। उच्चको उक्त फैसला विरुद्ध घुमुवा प्रहरी चौगुठी फेरि सर्वोच्च अदालत गएका थिए। उनले हाकिमको मौखिक आदेशमा खानतलासी गरिएको दावी गर्दै अदालतमा समेत बयान दिएका थिए। तर सर्वोच्चले पनि फैसला गर्दै लुटपाट नभएर चोरी भएको र घुमुवा प्रहरी भएकै कारण चोरी वा लुटपाटबाट उन्मुक्ति नपाउने फैसला सुनाएको छ। फैसलामा भनिएको छ, घुमुवा प्रहरी भएकै कारण अपराध गर्ने छुट नरहेको र सजायबाट उन्मुक्ति दिन मिल्दैन। त्यसैगरी घुमुवा प्रहरी परिचालनका लागि आवश्यक कानुनी र संरचनागत व्यवस्था गर्न समेत सर्वोच्चले नेपाल प्रहरीको ध्यान आकर्षण गराएको छ। घुमुवा प्रहरी चौगुठीले अन्य प्रतिवादीहरूसँग मिलेर कसुरजन्य कार्य गरी कानुनलाई आफ्नो हातमा लिई गरेको कार्यलाई कानुन बमोजिम भन्न नमिल्ने सर्वोच्चले व्याख्या गरेको छ। युरोपेली संघ ईयूले भूकम्पबाट सबैभन्दा धेरै प्रभावित नेपालीहरूको सहयोगार्थ 28 करोड 80 लाख रुपियाँ प्रदान गर्ने भएको छ। ईयूले मानवीय सहायता स्वरूप यो रकम प्रदान गर्ने निर्णय गरेको आवास, शुद्ध पेयजल, सरसफाईमा पहुँच सुनिश्चित गर्ने तथा स्वास्थ्य सम्बन्धी सेवाका निम्ति जाजरकोटका भूकम्प पीडितलाई मानवीय सहायता स्वरूप यो रकम प्रदान गर्ने निर्णय भएको नेपालमा रहेको युरोपेली संघको प्रतिनिधि मण्डलले जनाएको छ। अन्तर्राष्ट्रिय रेडक्रस तथा रेड क्रिसेन्ट महासंघले नेपाल रेडक्रस सोसाइटी मार्फत मानवीय सहायता परिचालन गर्नेछ। युरोपेली मानवीय सहायता कोषबाट केही रकम नेपालका भूकम्प पीडितलाई उपलब्ध गराइएको जनाइएको छ। दशैंपछि मात्रै काठमाडौँ उपत्यकामा 1 करोडभन्दा बढीको धनमाल चोरी भएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका अनुसार कार्तिक 11 गतेदेखि कार्तिक 30 गते राति 9 बजेसम्म काठमाडौँ उपत्यकाका 3वटै जिल्लाका विभिन्न 37 स्थानबाट गरेर 1,03,66,195 बराबरको धनमाल चोरी भएको जनाइएको छ। जसमा काठमाडौँका 25 स्थानबाट 27,07,445, ललितपुरका 10 स्थानबाट 25,30,750 र भक्तपुरका 7 स्थानबाट सबैभन्दा बढी 50,56,000 बराबरको चोरी भएको प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। उहाँका अनुसार चोरीमा संलग्न 10 जना व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको जनाइएको छ। यसैबीच दशैं सकिएपछि तिहारसम्म मात्रै काठमाडौँ उपत्यकामा विभिन्न दुर्घटनामा परेर 7 जनाको ज्यान गएको तथ्याङ्क छ। कार्तिक 11 गतेदेखि कार्तिक 30 गतेसम्म काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा भएका विभिन्न 266वटा दुर्घटनामा परेर 5 जनाको ज्यान गएको छ। सँगसँगै 330 जना घाइते भएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश राज मैनालीले बताउनु भएको छ। उहाँका अनुसार काठमाडौँमा 39वटा आफै भएको दुर्घटनामा परेर 1 जनाको मृत्यु भएको छ भने 42 जना घाइते भएका छन्। दुर्घटनासँग सम्बन्धित 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँमा नै अन्यसँग ठोकिएर भएको 94वटा दुर्घटनामा परेर 1 जनाको मृत्यु भएको छ भने 118 जना घाइते भएका छन्। दुर्घटनासँग सम्बन्धित 55 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। ललितपुरमा भएको 19 आफै दुर्घटनामा परेर सबैभन्दा बढी 4 जनाको ज्यान गएको छ भने 11 जना घाइते भएका छन्। दुर्घटनासँग सम्बन्धित 4 जना पक्राउ परेका छन्। ललितपुरमा नै अन्यसँग ठोकिएर भएको 30वटा दुर्घटनामा परेर 34 जना घाइते भएका छन् भने दुर्घटनासँग सम्बन्धित 14 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै भक्तपुरमा आफै भएका 16वटा दुर्घटनामा परेर 23 जना घाइते भएका छन् भने घटनासँग सम्बन्धित 3 जना पक्राउ परेका छन्। भक्तपुरमा नै अन्यसँग ठोकिएर भएको 68वटा दुर्घटनामा 1 जनाको मृत्यु भएको छ भने 102 जना घाइते भएका छन्। दुर्घटनासँग सम्बन्धित 24 जना प्रहरीको नियन्त्रणमा रहेको जनाइएको छ। मालीमा शान्ति स्थापनार्थ खटिएको नेपाली सेनाको टोली स्वदेश फर्किएको छ। संयुक्त राष्ट्रसङ्घले मालीमा शान्ति मिसन बन्द गरेपछि नेपाली सेनाले आफ्नो टोली फिर्ता बोलाएको। प्रमुख सेनानी चित्रकुमार कार्कीको कमान्डमा हात हतियार बन्दोबस्ती सहितको सामग्रीसहित 81 जनाको टोली नेपाल फर्किएको जनाइएको छ। नेपाली सेनाको 168 जनाको टोली मालीमा कार्यरत थियो। टोलीका बाँकी सदस्य स्वदेश फर्कने क्रममा रहेको नेपाली सेनाले जनाएको छ। चलचित्र निर्माता संघले दिमाग खराबले लिएको अडानप्रति समर्थन र ऐक्यबद्धता जनाएको छ। संघको बैठकले सो चलचित्रका निर्माताले लिएको अडानलाई सही ठहर्याउँदै साथ दिने निर्णय लिएको। दिमाग खराबका निर्माता निर्देशकले विदेशी चलचित्र बराबरी सो पाउनुपर्ने तथा आम्दानीको 50% हिस्सा निरन्तर प्राप्त हुनुपर्ने दुईवटा शर्त अगाडि सारेका छन्। शर्त पूरा नभएको खण्डमा चलचित्र हलबाट उतार्ने उनीहरूको चेतावनी छ। यसै विषयमा छलफल गर्न निर्माता संघको बैठक बसेको थियो। बैठकमा दिमाग खराबका निर्माता निर्देशक पनि उपस्थित थिए। बैठकले दिमाग खराबका तर्फबाट प्रस्तुत गरिएको माग समग्र निर्माताहरूकै भावना बमोजिम रहेको निष्कर्ष निकालिएको निर्माता कलाकार दीपक राज गिरीले बताउनुभयो। आम्दानीको 50% हिस्सा पाउनुपर्छ भन्ने माग हामी निर्माताहरूले पहिलेबाट उठाइरहेका हौँ। पटक पटक छलफल भए पनि सहमतिमा पुग्न सकिएको थिएन। अब चाहिँ निर्णायक ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने कुरा भयो, गिरीले भन्नुभयो। नेपाली चलचित्र हलमा लाग्दा सुरुको 2 हप्ता हल सञ्चालक र निर्माता बीच टिकटबाट उठेको रकम आधा आधा बाँडफाँड हुने गरेको छ। तर तेस्रो हप्तापछि भने हल सञ्चालकले 65% र निर्माताले 35% मात्र पाउने गरेका छन्। विगतमा निर्माता सङ्घ र हल सञ्चालक बीच सहमति भएर यो सूत्र लागू भएको, तर अधिकांश निर्माता यसमा सन्तुष्ट छैन। निर्माताले निरन्तर 50% सेयर पाउनुपर्ने उनीहरूको माग छ। दिमाग खराबको मागलाई लिएर प्रदर्शकहरूको तर्फबाट कुनै पनि धारणा आइसकेको छैन। हल सञ्चालकहरूको सङ्गठन चलचित्र सङ्घको पनि बैठक बसेको छ। आफूहरूको माग सम्बोधन नभएको खण्डमा दिमाग खराबलाई शुक्रबारबाट हलबाट उतार्ने निर्माताहरूको तयारी छ। दार्चुलाको नौगाड गाउँपालिकाका अध्यक्ष दलजित सिंह धामी सवार जीप दुर्घटनामा परेको छ। नौगाड 2 सुण्डमुण्डबाट हुपरीगाडतर्फ गइरहेको प्रदेश नम्बर 3 022 च 5129 नम्बरको बोलेरो जीप नौगाड 3 बगड स्थित जामिरमा दुर्घटनामा परेको। दुर्घटनामा परी चालक जयमान सिंह ठगुन्ना गम्भीर घाइते हुनुभएको छ भने गाउँपालिका अध्यक्ष धामीलाई सामान्य चोट लागेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। उहाँका अनुसार घाइते दुवैजनालाई उपचारका लागि धनगढी पुर्याइएको छ। उक्त जीप नौगाड गाउँपालिकाले भाडामा लिएको बताइएको छ। पोखरा महानगरपालिका 29 लेखनाथको घोतघोतेमा रहेको दृष्टिविहीन आश्रममा आगलागी भएको छ। आगलागीबाट झन्डै 75 लाख रुपियाँ बराबरको सामान नष्ट भएको जनाइएको छ। आगलागीबाट 5 कोठे घर ध्वस्त भएको छ। आश्रममा दृष्टिविहीन र अपाङ्गता भएका 30 जना बस्दै आएका थिए। उनीहरूले बजारमा लगेर बेच्ने अगरबत्ती, कपुर, pencil, dot pen, phenyl, Harpic, अबिर, केसरी लगायतका सामग्री जलेर नष्ट भएको जनाइएको छ। उनीहरूले बजारमा बिक्रीका लागि लैजान लागेका झन्डै 34 लाख रुपियाँ बराबरका सामग्री पनि नष्ट भएको दृष्टिविहीन सङ्घ कास्कीका अध्यक्ष लक्ष्मण सुवेदीले जानकारी दिनुभयो। उनीहरूले तिहारका बेला सामान बिक्रीबाट सङ्कलन गरेर आश्रममा नै रहेको झन्डै 9 लाख रुपियाँ पनि जलेको सुवेदीले बताउनुभयो। आगलागीबाट आश्रममा रहेका खाद्यान्न पनि नष्ट भएका छन्। अपाङ्ग मैत्री समाज कास्कीले घर भाडामा लिएर आश्रम सञ्चालन गर्दै आएको थियो। आगलागीपछि त्यहाँ बस्दै आएकाहरूको बिचल्ली भएको जनाइएको छ।
वाणिज्य बैंकहरूले मक्सिर 1 गतेदेखि लागू हुने गरी नयाँ निक्षेपको ब्याजदर सार्वजनिक गरेका छन्, जहाँ एक दर्जनभन्दा बढी बैंकहरूले ब्याजदर घटाएका छन् भने एक बैंकले मात्र बढाएको छ। वाणिज्य बैंकहरूले लामो समयदेखि लागू गर्दै आएको भद्र सहमति साउनमा तोडेसँगै ब्याजदर आफ्नै तरिकाले निर्धारण गर्दै आइरहेका छन्। बैंकहरूले निक्षेपको ब्याजदर परिवर्तन गर्दा औसत 10% बिन्दुले घटाउन वा बढाउन सक्ने व्यवस्था छ। यही व्यवस्था अनुसार वाणिज्य बैंकहरूले मक्सिरका लागि नयाँ ब्याजदर निर्धारण गरेको जनाइएको छ। चालु आर्थिक वर्षको पहिलो महिनामै 14 बैंकहरूले निक्षेप ब्याजदर बढाएका थिए भने 4ले घटाएका थिए, 2 बैंकले स्थिर राखेका थिए। त्यस्तै भदौमा 12 वाणिज्य बैंकहरूले निक्षेप ब्याजदर बढाए भने 4वटाले घटाए, 4 बैंकले ब्याजदर स्थिर कायम राखेका थिए। कार्तिक महिनामा 14 बैंकहरूले आफ्नो ब्याजदर घटाएका थिए भने 2वटाले बढाए, 4वटा बैंकले असोज महिनाकै ब्याजदरलाई निरन्तरता दिएका थिए। हाल बैंकहरूमा पर्याप्त तरलता भएकाले अधिकांश बैंकहरूले ब्याजदर घटाएको देखिन्छ। जुन भदौ महिना यता अधिकांश बैंकहरूले ब्याजदर घटाउँदै आएका छन्। मक्सिर महिनाका लागि माछापुच्छ्रे बैंकले मात्रै आफ्नो मुद्दती निक्षेपको ब्याजदर बढाएको छ, जहाँ बैंकले कार्तिक महिनामा 9.99% रहेको ब्याजदरलाई 0.61%ले बढाएर 10.60% पुर्याएको छ भने सबैभन्दा बढी एनआइसी एसिया बैंकले 2.04% मुद्दती निक्षेपको ब्याजदर घटाएको छ। त्यस्तै मक्सिर महिनाका लागि NMB bank, Global IME bank, Himalayan bank, Sanima bank, Everest bank, Nabil bank, Krishi Bikas bank, Nepal SBI bank, Citizens bank, Standard Chartered bank, Prabhu bank, Nepal investment, Mega bank र राष्ट्रिय वाणिज्य बैंकले पनि आफ्नो ब्याजदर घटाएका छन्। त्यसैगरी Nepal bank, Prime bank, Kumari bank, Laxmi Sunrise bank र सिद्धार्थ बैंकले कार्तिक महिनाको ब्याजदरलाई नै निरन्तरता दिएको जनाइएको छ। चीनका राष्ट्रपति सी जिनपिङले चीन अमेरिकाको साझेदार र मित्र बन्न तयार रहेको बताउनु भएको छ। चीनको सुस्त अर्थतन्त्रप्रति चिन्ता बढिरहेका बेला उहाँले अमेरिकी व्यापारिक नेताहरू समक्ष उक्त कुरा बताउनुभयो। यदि एउटा मुलुकले अर्को मुलुकलाई प्रमुख प्रतिस्पर्धी र सबैभन्दा परिणाममुखी भूराजनैतिक चुनौतीको रूपमा हेर्छ भने यसले गलत नीति निर्माण, भ्रमपूर्ण कार्य र अवाञ्छित परिणाम मात्र निम्त्याउनेछ। एसिया प्रशान्त आर्थिक सहयोग APEC शिखर सम्मेलनका क्रममा एक रात्रि भोजमा उहाँले भन्नुभएको हो। राष्ट्रपति सीको उक्त टिप्पणी अमेरिकी राष्ट्रपति जो बाइडेनसँग उहाँको बहुप्रतीक्षित वार्ताको केही घण्टापछि आएको हो। करिब एक वर्षपछि पहिलोपटक भएको भेटमा उहाँहरूले दुई मुलुक बीचको तनावलाई कम गर्ने वाचा गर्नुभएको छ। उच्चस्तरीय सैन्य हटलाइनलाई पुनः सक्रियताका साथ सुरु गरी दुवै पक्षले लग्जरी फिलोली स्ट्रेटमा वार्तापछि धेरै सम्झौताको घोषणा गरेको जनाइएको छ। सो अवसरमा उपस्थित हुने अतिथिहरूमा एप्पलका प्रमुख कार्यकारी अधिकृत टिम कुक, ब्ल्याकरकका लरेन्स फिङ्क र पी फाइजरका प्रमुख कार्यकारी अधिकृत अल्बर्ट बुर्ला रहनु भएको थियो। चीनको कडा व्यापारिक निगरानी र द्विपक्षीय तनावको चिन्तालाई ध्यानमा राख्दै अमेरिका चीन व्यापार परिषद र अमेरिका चीन सम्बन्धको राष्ट्रिय समितिले आयोजना गरेको कार्यक्रममा सीको टिप्पणीलाई ध्यानपूर्वक रूपमा हेरिएको थियो। आउँदो 2 दशकमा दक्षिण कोरियामा झण्डै 40 लाख रोजगारी कृत्रिम बौद्धिकता एआई आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिले प्रतिस्थापन गर्ने जोखिममा रहेको बिहिबार जारी केन्द्रीय बैंकको एक अध्ययनमा जनाइएको छ। तीव्र रूपमा अगाडि बढिरहेको एआई प्रविधिले रोजगारी गुमाउने र साइबर हमलादेखि लिएर मानिसले डिजाइन गरेका प्रणालीमा नियन्त्रण गुमाउने सम्मका सबै कुरामा वैश्विक चिन्ता उत्पन्न गरिदिएको छ। बैंक अफ कोरियाको नयाँ अध्ययनमा घरेलु स्तरमा एआईलाई अपनाउनेहरू बढिरहेकाले दक्षिण कोरियामा झण्डै 39 लाख रोजगारी खतरामा रहेको जनाइएको छ। एआईबाट चिकित्सक, वकिल, एकाउन्टेन्ट तथा रसायन शास्त्रीहरू सबैभन्दा धेरै जोखिममा रहेको व्यवसायमा पर्नेछन्। उच्च शैक्षिक पृष्ठभूमि र उच्च आम्दानी भएका कामदारहरूले एआईको ठूलो जोखिमको सामना गर्नुपर्नेछ र उनीहरूलाई एआईले प्रतिस्थापन गर्ने ठूलो जोखिम छ, अध्ययनमा भनिएको छ। एआईले सेतो पोसाकधारी चिकित्सक र विश्लेषणात्मक र बौद्धिक कार्यलाई सजिलै पुरा गर्न सक्ने भएकाले यस्ता नोकरी सबैभन्दा ठूलो जोखिममा पर्ने अध्ययनमा उल्लेख छ। अध्ययनका अनुसार एआईका कारण आफ्नो जागिर गुमाउने सबैभन्दा कम सम्भावना भएका व्यक्तिहरू धार्मिक, खाद्य सेवा र शिक्षण क्षेत्रका हुनेछन्। बैंक अफ कोरियाको अध्ययनमा भनिएको छ, एआई प्रविधि विद्यमान रोजगारीका लागि खतरा हो, तर यसले एआई प्रणाली विकसित गर्ने इन्जिनियर र एआईसँग सम्बन्धित स्टार्टअपहरूमा नयाँ नयाँ रोजगारीको अवसरसम्म सृजना गर्ने जनाइएको छ। बङ्गलादेशका मुख्य निर्वाचन आयुक्त काजी हबिबुल अवालले देशको 12औं संसदीय निर्वाचन जनवरीमा हुने बताउनु भएको छ। राष्ट्रका नाममा टेलिभिजनमा सम्बोधन गर्दै अवालले यस्तो घोषणा गर्नुभयो। कार्यतालिका अनुसार उम्मेद्वारहरूले नोभेम्बर अन्तिमसम्म उम्मेदवारी दर्ता गर्नुपर्नेछ। उम्मेदवारी फिर्ता लिने अन्तिम मिति डिसेम्बरमा तोकिएको छ। उम्मेद्वारहरूले नोभेम्बर अन्तिमदेखि चुनावी प्रचार सुरु गर्न सक्नेछन्। निर्वाचन कार्यतालिका सार्वजनिक गर्दै अवालले सबै राजनैतिक दललाई निर्वाचनमा जुट्न आग्रह गर्नुभएको छ। पश्चिम अफ्रिकी देश लाइबेरियामा दोस्रो चरणको राष्ट्रपतीय निर्वाचनमा मतदान सुरु भएको छ। राष्ट्रपतीय पदका लागि सत्तारूढ गठबन्धन फर डेमोक्रेटिक चेन्जका वर्तमान अध्यक्ष जर्ज वेह र युनिटी पार्टीका पूर्व उपराष्ट्रपति जोसेफ बोकाई बीच प्रतिस्पर्धा छ। अहिलेसम्म यो प्रक्रिया सहज र शान्तिपूर्ण छ। Economic Community of West African States र वेस्ट अफ्रिकन एल्डर्स फोरम लगायत विभिन्न स्थानीय र अन्तर्राष्ट्रिय संस्थाका पर्यवेक्षकहरू निर्वाचन प्रक्रियाको अनुमान गर्न, निष्पक्षता र पारदर्शिता सुनिश्चित गर्न मैदानमा उत्रिएका छन्। 2.4 भन्दा बढी लाइबेरियालीहरू चुनावी प्रक्रियामा मतदान गर्न दर्ता भएका थिए। राष्ट्रिय निर्वाचन आयोग NECले देशका 15वटै जिल्लामा हुने निर्वाचनको अनुगमन गरिरहेको छ। अक्टोबरमा भएको पहिलो चरणको मतदानमा 20 राष्ट्रपतिका उम्मेद्वारहरूमध्ये स्पष्ट विजयी हुन सकेनन्, जसका कारण शीर्ष दुई दावेदारहरू वेह र बोकाई बीच प्रतिस्पर्धा भएको जनाइएको छ। दक्षिण एसियाली खेलकुद सागका स्वर्णधारी दाजुभाइ निर्मल र निराजन श्रेष्ठले कोटेश्वर तेक्वान्दो ढोजाङलाई सहयोग जुटाएका छन्। श्रेष्ठ दाजुभाइले ढोजाङका प्रमुख एवं तेक्वान्दोका मुख्य प्रशिक्षक नवीन कुमार श्रेष्ठलाई 20 लाख रुपियाँ बराबरको 2 सेट प्रोजेक्टर इलेक्ट्रोनिक सिस्टम एक कार्यक्रमका बीच हस्तान्तरण गरे। उक्त सामग्री खरिद गर्न दाजुभाइ सहित अस्ट्रेलिया बस्ने सक्षम कार्की, रञ्जन श्रेष्ठ, मनोज मल्ल, ज्ञानेन्द्र मल्ल र भूपेन श्रेष्ठ तथा मकाउ बस्ने राजेश केसीले सहयोग गरेका हुन्। सबै तेक्वान्दो खेलाडी हुन्। मुख्य प्रशिक्षक श्रेष्ठका अनुसार सहयोगी सबै कोटेश्वर तेक्वान्दो डोजाङका उत्पादन हुन्। निर्मल र निराजनले पाकिस्तानमा भएको नवौं दक्षिण एसियाली खेलकुदमा स्वर्ण जितेका थिए। दुवै विगत 18 वर्षदेखि अमेरिकाको ओरेगनमा बस्दै आएका छन्। त्यहाँ पनि उनीहरूले तेक्वान्दो एकाडेमी चलाउनुका साथै मुख्य गरी व्यवसायमा संलग्न छन्। उनीहरू 7-Eleven mart सञ्चालन गर्ने गरेको जनाइएको छ। दुवैले सँगै एसियाली खेलकुद बुसान एसियाड पनि खेलेका थिए। निराजनसँग विश्व तेक्वान्दो च्याम्पियनसिप खेलेको अनुभव पनि छ। परिवारसहित चाडपर्वका लागि नेपाल आउनुभएका उहाँहरू दुवैजना बिहिबार नै अमेरिका फर्किसक्नु भएको छ। कार्यक्रममा निराजनले नेपालकै चर्चित मध्येको एक र राष्ट्रलाई थुप्रै अन्तर्राष्ट्रिय पदक दिलाउनु भएका खेलाडी उत्पादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको कोटेश्वर तेक्वान्दो ढोजाङलाई सहयोग गर्न पाउँदा खुसी लागेको बताउँदै खेलाडीको समस्यामा हरदम साथ दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चार देश सम्मिलित T20 सिरिजमा नेपालले दोस्रो हार बेहोरेको छ। बिहिबार भएको खेलमा नेपाल हङकङसँग 4 विकेटले पराजित भएको। लगातार दोस्रो जित हात पार्ने क्रममा घरेलु टोली हङकङले नेपालले दिएको 57 रनको लक्ष्य मात्रै 9 ओभरमा 1 विकेट गुमाएर भेट्टायो। उसका लागि नतासा माइल्सले अभिजित 30 रन बनाइन् भने सान्जिन शाहजादले अभिजित 20 रन जोडेकी थिइन्। यसअघि टस जितेर पहिलो ब्याटिङ रोजेको नेपालले 18 ओभरमा 56 रन जोड्दा सबै विकेट गुमाएको थियो। नेपालका लागि रुबिना छेत्रीले 25 रन बनाउनु बाहेक कुनै पनि ब्याटरले दोहोरो अङ्क जोड्न सकेन। दोस्रो हारसँग नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। हङकङ र तान्जानिया भने एक खेल अगाडि नै फाइनलमा पुगेका छन्। नेपाली समूह चरणको अन्तिम खेल जापानसँग खेल्नेछ। त्यस्तै तेस्रो स्थानका लागि पनि जापानसँग अर्को खेल खेल्ने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले कोविन्डोको जुस पिउँदा स्वास्थ्यका लागि हुने फाइदाहरू के के छन् भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमा आज पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। कोविन्डो गर्मीको मौसमी तरकारी हो। यसको तरकारी मात्र होइन, मिठाई पनि बनाएर खाने चलन छ। कोविन्डोको तरकारी खाने चलन त लामो समयदेखि नै छ, तर पछिल्लो समय यसको जुस पनि सेवन गर्न थालिएको छ। कोविन्डोको जुसको सेवन स्वास्थ्यका लागि धेरै फाइदाजनक छ। आयुर्वेदमा औषधिको रूपमा पनि यसलाई प्रयोग गरिन्छ। शरीरलाई शुद्धिकरण गर्नेदेखि यसका अनेक फाइदा छन्। कोविन्डोको तरकारी र जुस दुवै स्वास्थ्यका लागि फाइदाजनक छ। यसको फाइदा लिन यसलाई कसरी र कुन समयमा खाने भनेर जान्न आवश्यक छ। कोविन्डोको जुस खाँदाका फाइदा: शरीरमा पानीको कमी हुने समस्या हुन्छ गर्मीमा। यस्तो अवस्थामा कोविन्डोको रस सेवन गर्नाले शरीरलाई हाइड्रेट राख्छ। यसमा प्रशस्त मात्रामा पानी हुन्छ, साथै यसको प्रभावले शीतलता प्रदान गर्छ। त्यसैले गर्मीमा यस शरीरलाई शीतल राख्न यसले मद्दत गर्छ। अहिले त जाडोको समय छ, यो बेलाभन्दा गर्मीमा यसको सेवन महत्त्वपूर्ण हुन्छ। विभिन्न महत्त्वपूर्ण पोषक तत्त्वले भरिपूर्ण कोविन्डोमा सीमित मात्रामा क्यालोरी हुन्छ। यसको तरकारीमा 96% पानी हुन्छ। तसर्थ यसले शरीरलाई डिटक्सिफाई गर्छ र तौल नियन्त्रणमा प्रोत्साहन गर्छ। यसबाहेक कोविन्डो फाइबरको राम्रो स्रोत पनि हो, जसले पाइल्स जस्ता समस्याबाट छुटकारा पनि दिन फाइदा पुर्याउँछ। कोविन्डोको रस पिउनाले पाचन प्रणालीलाई मजबुत राख्छ। यसमा पाइने फाइबरले पाचन क्रियामा सुधार गर्छ। यसको सेवनले आन्द्रामा राम्रो ब्याक्टेरिया बढाउँछ र पेटसँग सम्बन्धित रोगबाट राहत दिन्छ। यसको नियमित सेवनले ग्यास, कब्जियत, अपच र एसिडिटीबाट आराम मिल्छ। कोविन्डोमा भिटामिन सी र एन्टिअक्सिडेन्ट प्रशस्त मात्रामा पाइन्छ, जसले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। अहिलेको व्यस्त जीवनशैलीमा तनावका कारण धेरैलाई निन्द्रा नलाग्ने समस्या छ। यसका लागि कोविन्डोको जुस नियमित सेवन गर्दा फाइदा मिल्छ। कति मात्रामा कुन कुन समयमा खानु उपयुक्त हुन्छ त? कोविन्डोको ताजा जुस पिउँदा 10 देखि 20 ml पिउनु उपयुक्त हुन्छ। 20 ml जुसमा पानी मिसाएर एक गिलास बनाएर खाली पेटमा खानु उपयोगी हुन्छ। यसको सेवन गर्दा ध्यान दिनुपर्ने कुराहरू: कोविन्डोको जुस खाली पेटमा खानु कतिपयका लागि हानिकारक हुन सक्छ। त्यसैले आफ्नो नियमित आहारमा कोविन्डो समावेश गर्नु अघि शरीरमा यसको प्रभाव कस्तो परेको छ भन्ने कुरा सुनिश्चित गर्नुपर्छ। कोविन्डोको जुस पिउनाले शरीरलाई धेरै फाइदा हुन्छ, तर केही गम्भीर समस्या, स्वास्थ्य समस्या छ भने चिकित्सकको सल्लाहमा मात्र खानु ठिक हुन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई कोविन्डोको जुस पिउँदा स्वास्थ्यका लागि हुने फाइदाहरूको विषयमा जानकारी दियौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला।
हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।